हामीहरू चाहिँ धेरै अगाडि छौँ। गर्मी कतिको छ मेरो बोली सुनेर तपाईँहरूले थाहा
नाम उयो त्यो मुतेको।
यसलाई गुवायो गरे यो खगेन्द्रलाई।
मेरोपट्टि ल जानु मेरो है।
पछि हामीहरू चाहिँ त्यहीँ पौडी खेल्न जान लागेको हो कि नै?
हो गाइस,
सो हेलो एभ्रिवान, YouTube family गाउँ सर, म तपाईँहरूको प्यारो भ्लगर, नाम चाहिँ एसटी मगर। अनि एप सबजना सन्चै आर्मी हुन्छ र म पनि त्यो सन्चै आर्मी छु। अनि तपाईँहरूलाई मनैबाट स्वागत स्वागत welcome छ मेरो न्यू डे न्यू भ्लगमा। अनि क्लियर आ? अनि अहिले चाहिँ हामीहरू चाहिँ टक्क केटाहरू चाहिँ घाम चाहिँ एकदम बवाल छ नि त। अहिले समथिङ कति बज्यो भनेपछि त्यो घाम छ भनेपछि अहिले चाहिँ 1 बजेको छ। अनि अहिले 1 बजी चाहिँ हामीहरू चाहिँ टक्क चारजना चाहिँ अहिले चाहिँ उता के भन्छ मकेबारी मानखोला चाहिँ पौडी खेल्न जान लाग्यो। अब पौडी खेले चाहिँ अलिकति शीतल हुन्छ कि भन्ने आशमा जान लाग्यो। त्यही पनि यति टाढा छ घरदेखि यहाँदेखि समथिङ कति किलोमिटर होला, ए धेरै किलोमिटर, लास्ट धेरै किलोमिटर टाढा छ। अनि त्यहीँ गएर चाहिँ हामीहरू चाहिँ पौडी खेल्न जान लाग्यो। अनि अगाडि चाहिँ भान्जा खगेन्द्र छ दुईजना, अनि यहाँ चाहिँ पत्लु भएर म छु, अनि पत्लु भाइले चलाउँछु, म बस्छु। अनि पछि हामीहरू चाहिँ त्यहीँ पौडी खेल्न जान लागेको हो कि नै?
हो गाइस।
चला अब बस्छ, कट्टु छरिन्छ त यार। अझ अगाडि दुईजना छन्, अब चारजना मिलेर एकछिन गएर 1 घन्टामा हाम्रो प्लान फेरि के छ जाने, अनि 1 घन्टामै गएर स्याहार गरेर स्याहार आउने भन्ने सोच हो। किनभने चाहिँ अब खगेन्द्र अर्को छ साथी, अनि त्यसको चाहिँ अहिले गोठाला पनि जानु छ, त्यही भएर चाहिँ हामीले छिटो आउने प्रयास गर्नेछौँ, त्यही हो। सो फ्यामिली तक हामीहरू चाहिँ अहिले चारजना भइसक्यौँ, दुईजना यो साइकलमा अनि दुईजना यो साइकलमा। के अरे टुन्नी मम्मीले गाडी हो सुध्यान गरे यो साइकल चाहिँ टुन्नीले चाहिँ दिन्न भन्थ्यो, त्यही भएर हामीले चाहिँ मजाले मागेर ल्याएर आएको।
ओए मलाई नदेखाउनु।
यसले चाहिँ नदेखाने हो तर म देखाएँ। अनि तपाईँसँग अब चाहिँ हामीहरू चाहिँ त्यही पौडी खेल्न गइन्छ। अनि बाटोतिर के हुन्छ कसो हुन्छ हेरौँ न होइन। सो फ्याम हामी चाहिँ आउँदा आउँदा बिच बाटोमा एकछिन यहाँ शीतल खान रहेको। घाम चाहिँ यस्तो छ नि, आमामामामामामामामा भन्छ, कपडा सपडा सब रुझिसक्यो। अब चाहिँ हामी चाहिँ टक्कसँगले चाहिँ पौडी खेल्ने ठाउँमा जानुपर्छ। यहाँ घाम भएर एकछिन रोक्नु लाग्यो। चला यता नाङ्गै छ त। सो फ्याम टक्कसँगले चाहिँ हामी चाहिँ यहाँ पुगिसक्यौँ। उता चाहिँ लड्कीहरू खेलिरहेको छन्, यहाँ चाहिँ हामीले खेल्नुपर्ने हुन्छ। यहाँ चाहिँ एकदम गहिरो छ कि, कति गहिरो छ भने चाहिँ समथिङ हामीले फेकेर हात माथि गर्दा नि हात पनि देखिन्न क्या। अब चाहिँ हामीहरू पनि पौडी खेल्नुपर्छ। अनि मैले चाहिँ यो रेडी भइसक्यो, अन्डरवेयर खोलिसकेँ। अन्डरवेयर खोलिसक्यो भन्नाले नि के नाम ऊ कट्टु खोलिसकेँ, कट्टु त खोलेँ, कट्टु खोलेँ। अनि अब चाहिँ मैले चाहिँ अनि माथिको यो खोलेर अनि माला खोलेर हान्नुपर्ने हुन्छ, त्यही हो।
मेरोपट्टि ल जानु मेरो है।
खै मैले
माथि घाम पर्छ अहिले।
सो फ्यामिली तपाईँसँगले हामीहरू चाहिँ अब नुहाइ धुवाइ गरेर पनि भ्याइसक्यौँ। अनि आज चाहिँ पानी एकदम फोहोर रहेछ क्या, एकदम फोहोर रहेछ। नुहाउनुमा त्यस्तो मजा पनि आएन, त्यो भएर एकैछिन नुहायौँ। अनि अरू कपालहरू आएको थियो नुहाउनुमा, कपालहरू नुहाउन आएको हेर केटा हो। अनि केटाकेटी पुरै नुहाउने, ए बचाऊ भन्ने, केटी पनि नाटक गरेर क्या पुरै नडुबे नि, ए डुबे बचाऊ भन्ने, बहिनी फेरि हिरो भनेर ए कहाँ गयो भनेर पुरै बचाउनु जाने। के लाज गर्यो भान्जाले फेरि नाङ्गै कपडा हेरेर
गाना नहाल्नु त
गाना
लामाको मुजी भनेको त सुन्नु
कसम त हाल्दिनँ त्यो हो किन, सुन्नेले सुन्छ नसुन्नेले नसुन्छ, बाल छैन।
हाल्नु त म
अब चाहिँ हामी घरतिर जानु लाग्यो। यसलाई गुवायो गरे यो खगेन्द्रलाई, त्यही भएर अहिले जङ्गलतिर जानु लाग्थ्यो हामीले, फेरि पनि ढोक घरतिर जानु पर्ने, घरमै गएर हग्ला छन्नु भनेको।
त्यही भएर उता मुख देखाएर लाज भनेर गएर
लास्टै अट्टा हो है, लास्टै अट्टायो अरे।
थुप्रा देखाएर बाटोमा चिल्ला नि त कोहीले
यता हग्ने होइन कि जङ्गलतिर हग्यो भने फोहोर हुन्छ हेर, बुझिस् कि नै?
के भन्छन् अरे पोल्युसन के भन्छ नि त पोल्युसन।
के अरे जङ्गल पोल्युसन हुन्छ, वातावरण प्रदूषण।
हामीले
थाहा रहेछ त नि, थाहा छ हग्दिने कस्तो रहेछ यो त यार। कस्तो त यहाँ प्यान्टी यहाँ राखेर कति बेला कपडा खेलिसकेको रहेछ
प्यान्टी होइन कि यो भनेको जर्सी हो, मुजी 80 करोडको
जर्सी हो। अनि लास्टै अत्ता चलान मलाई, मेरो ऊ भिजेछ कि भित्रको अन्डर पुरै भिजेछ, ऊ के रे के न पखाला आउँछ कि मलाई।
यो जर्सी खै कसको भने चलाउन जान त सुनिहाल्छ कि हावाले आयो यस्तो चलाउँछ
ए अँ मलाई यो यसले चलाउँछ, यसले पनि चलाएको थिएन,
चलाएको थिएँ।
एक्ला चलाउँदैन म बस्ने, यसले चलाउने म बस्ने हो।
चलाएको थिएन। पत्लु भाइले चलाएर मलाई बसाल्छ, त्यही भएर के चलिन् चलिन् हो कि नै?
ए म चलाउन आने हो,
मलाई बसाल्छ कि नै? चलिल मलाई बसाल्छ, चलिन् चलिन् चलिन्।
ओए चलाएको अन्त आने बेला
चला म बस्छु नत्र म एक्लै जान्छु।
अब चाहिँ हामी चल्दिन लागेको। अनि पत्लु भाइले चलाउँछ, म चाहिँ बस्छु।
म चाहिँ हिँड्ने बेला गइदिइहाल्छु।
अनि पछि उता चाहिँ यिनीहरू चाहिँ के गर्छन् अब मलाई I don't know.
ऊ हग्ने अघि गएर हग्ने ठाउँ।
ओए यता
ओए घरतिर जानु।
हो
एयर पोल्युसन गरे,
हग्रे हग्रे के अरे वातावरण गर्मी त्यो साह्रो गर्मी हो यस्तो यो कोलपुरमा, अनि एकदम गर्मी छ।
एयर पोल्युसन गरे।
अनि अहिले चाहिँ म साइकल चलाएको थिएँ क्या, अन्त त्यो साइकल म चाहिँ चलाउनु नसकेर चलाएर चाहिँ यहाँसम्म आएर थाकेँ। अनि त्यसलाई साइकल डोरा हानेको, पाले पालो साइकल चलाउने गरिरहेको छौँ हामीहरू चाहिँ। अनि भान्जा र ऊ चाहिँ पत्लु भाइ चाहिँ उतादेखि आउँदैछन्। तिनीहरू फेरि कसले चलाउने कसले चलाउने डिस्कस गरेको थियो, डिस्कस गर्दा गर्दै ढिलो बस्छ, त्यही भएर तिनीहरू चाहिँ आउँदैछन्। अनि हामीहरू चाहिँ धेरै अगाडि छौँ। गर्मी कतिको छ मेरो बोली सुनेर तपाईँहरूले थाहा सुन्नु थाहा। अनि अहिले चाहिँ हामी चाहिँ घरतिर जान लाग्यो। अनि पानी चाहिँ एकदम फोहोर रहेछ केटा हो, यता हाम्रो बनखेतको केटाहरू, यता नेपालगञ्ज, यता के नाम बनखेतको, यता पितमारी डिकेतिरको केटाहरू चाहिँ। अनि अहिले आउन चाहन्छ भने यता मकैबारीमा पौडी खेल्न नआऊ केटा, अहिले आयो भने तिम्रो झ्याउ मात्र हुन्छ, एकदम फोहोर छ पानी है। तर मान्छेहरू चाहिँ आइरहेछन्। अनि चाहिँ अहिले चाहिँ मोबाइल धेरै हिट भएर भिडियो बन्द बनाउँदा आफै बन्द भिडियो बन्द भएर, त्यही भएर चाहिँ एकछिन मोबाइल कुल भएपछि कुल पारामा भ्लग गर्नुपर्छ। त्यही भएर
के हो अहिलेसम्म उठ्नु पर्दैन, 5 बजिसक्यो, उठ। अनि सो फ्याम जब हिजो चाहिँ हामीहरू चाहिँ त्यही पौडी सौडी खेलेर घर सर आइयो। अनि घर सर आएर यताउता मम्मीको अब किन गतिस् कहाँ गतिस् भनेर गाली त सुन्नु पऱ्यो। अनि त्यो गालीसाली सुनेर चाहिँ अनि पछि हल्का अलिकति मुड अफ भएको थियो। अनि त्यही भएर चाहिँ मैले हिजो भ्लग गराएन। अनि आज चाहिँ अर्को दिन हो कि गुड मर्निङ हो। अनि सबैलाई शुभ बिहानी, गुड मर्निङ मनैबाट भर्खर। अनि अहिले चाहिँ म 4 बजे नै उठेको थिएँ। म फेरि कहिले फेरि 11 बजे उठिदिन्छु, कहिले 10 बजे उठिदिन्छु, कहिले 12 बजे उठिदिन्छु, कहिले भने 4 बजे उठिदिन्छु, 3 बजे उठिदिन्छु, होइन कहिले फेरि 3 बजे सुत्दिन्छु। त्यस्तो डेन्जर हो क्या त्यो। आज 4 बजे उठेको थिएँ। अनि 4 बजीदेखि अहिले 5 बजेर 52 मिनट गएको छ, 4 बजे 22 मिनट गएको छ। अनि अहिलेसम्म चाहिँ फोन चलाएँ। अनि गेम खेल्दा त फेरि बत्ती गयो। बत्ती कति काट्छ कि लौडै गान्डु, म के गाली पनि के दिने होइन, गाली दिएर नि सुकाएको छैन। म चाहिँ भर्खरै उठेको, अनि उठेर चाहिँ अहिले ब्रस स्रस हानेर फ्रेस हुन लागेको क्या। गाउँमा चाहिँ कोही उठेको छैन, अझ चाहिँ एकछिन म पहिले उठेको, त्यो गर्ला जस्तो केटाले। अनि टक्क उताको चाहिँ हाम्रो बाजे चाहिँ उठ्नुहुन्छ, किनकि बाजेको कुकुर छ नि त दुइटा छ। अनि त्यो कुकुरलाई चाहिँ अनि बिहान बिहान मर्निङ वाकमा हिँडाउनुपर्छ। सो बाजे चाहिँ उठ्नुपर्छ, अरू सब चाहिँ सुतेको छ। अनि आज चाहिँ एउटा खतरा कुरा छ गाइस, आज के कुरा छ खतरा भने चाहिँ आज चाहिँ कसको बर्थडे हो भने चाहिँ आज चाहिँ गोरे भाइको बर्थडे हो क्या। अनि त्यही भएर अनि आज चाहिँ गोरे भाइको बर्थडे हो। अनि यो भ्लगमा चाहिँ अब आजको दिनको आधी क्लिप जोडेर अनि नेक्स्ट भ्लग चाहिँ अनि आजै गराउँछु। अनि आजको भ्लग चाहिँ अर्को भ्लग चाहिँ के हुनेछ, गोरे भाइको बर्थडे भ्लग हुनेछ। अनि त्यही हो क्या, साँच्चै बुरस गर्नुपर्छ ल। यही हो कुकुर भनेको, यसलाई डुलाउनु हुन्छ कि बाजे। ओए घुम्छ घुम्छ। यसको नाम चाहिँ घुम्छु। अनि अर्को पनि छ, दुईवटा छ कि यस्तै बाजेहरूको। एउटाको नाम उयो त्यो मुतेको। यो टोयलेट कसको लागि बनाएको? टोयलेट त त्यो यहाँसम्म आयो होइन, अनि यहाँ टोयलेटनिर आयो, टोयलेटमा घुम्यो, अनि त्यहाँ यहाँ गएर मुत्यो लास्टमा। ए सायद ऊ भन्यो होला कि मलाई आएर टोयलेट ढोका खोल मुत्छु म भन्यो होला। मैले नखोलेको त पुरै तैँले ढोका खोल्नुहोस् अब त नल्कामा मुत्दिन्छु भनेर मुत्दै गाई गाह्रो छ गाह्रो।
अनि तपाईँसँगले फ्यामिली यहाँ चाहिँ हाम्रो अहिले चाहिँ कति 6 बजीदेखि चाहिँ हाम्रो यता गाउँको नवस्था स्कुलको चाहिँ स्कुल लाग्ने हुन्छ। अनि त्यही भएर चाहिँ केटाकेटीहरू चाहिँ सब स्कुल गइरहने अहिले। अनि अहिले चाहिँ हाम्रो गाउँमा चाहिँ देख्न सक्नुहुन्छ अहिले कोही उठेको छैन, केटाकेटीहरू उठेछ र सबै घरमा भर्खरै घरमा ढोका खोलेछ। अनि यताउता भर्खर भर्खर उठ्दै उठ्दै छ है। अनि पछि स्कुल गइरहेको छन् सब केटाकेटीहरू अहिले। अनि यताको यहाँको आँप पनि सब सकिसक्यो कि। सुरुमा झ्याप हानेको थियो हामीले हो, फेरि कोहीलाई थाहा छैन। अनि पछि टक्कसँगले गाइस, अनि अहिले चाहिँ यो रहेछ क्या बुलबुला रहेछ, म फुल लाउँछु है मा। बुलबुला चाहिँ खुसबुको हो, यो सकेर पनि अहिले स्याम्पू हालेर गराएको। यसो हामीहरू पनि गर्थ्यौँ बच्चा जिउँदा, तर अब अहिले चाहिँ मैले फुल लाउन लागिरहेको छु। हेरौँ कस्तो फुलिन्छ, फुलिन्छ कि फुलिन्न। सो फ्याम म चाहिँ अब फुल लाउन लागेको, यस्तो घरभन्दा ठुलो फुल लगाइन्छु मैले त। गफ हान्यो भने होला मजा गरेर हेर्नु। यो त फुलिन्न, यो पनि फुलिन्न, यो पनि फुलिन्न, यो पनि फुलिन्न, यो पनि फुलिन्न, यो फुलिन्छ कि। यस्तो घरभन्दा ठुलो फुल लगाइन्छु मैले त।
होइन, अब चाहिँ फुलिन्छ मा। अब त्यो फुलाउँछु भने फुलेको देखाउँछु भनेर मोबाइल यसरी तान्न लाग्यो, त्यो भिडियो बन्द भइदिएर अब त्यो ए अब रोकमा अब चाहिँ म यो पृथ्वीभन्दा ठुलो फुलाइदिन्छु। घरभन्दा ठुलो त फुलाउन सकिनँ, तर पृथ्वीभन्दा ठुलो चाहिँ फुलाउन सकिन्छ, इजी पिजी। उयो तर धेरै फुल्यो नि योचोटि। ए फेरि ए कस्तो घरभन्दा ठुलो फुलाउने भनेको मलाई। ए ओम जगदिया सहारा। कस्तो यसलाई ऊ लागेको छ कि कोरोना लागेको छ। सन माइकल फुटिहाल्यो नि म त्यो यस्तो क्यामेरा साथीहरू घ्याच देखाउँला भन्छु, फुटिहाल्छ कि। लास्टै धेरै फुल्यो यार। भयो मैले भर्खर यस्तरी यस्तरी धकाल्दाखेरि यहाँ मोबाइल हेरेर आएको थिएँ कि, यस्तो उकेर आएको थिएँ, मैले यस्तरी धकाल्दाखेरि स्क्रिनै फुट्यो। म आज बिहान किन छिटो उठ्यो भनेको त यही यस्तै मोबाइल फुट्न लाग्ने पो उठ्यो रहेछ यार। मजा गरेको मखेवाला मोबाइल फुट्यो भनेर केही फुट्यो होइन, केही फुट्यो होइन, केही फुट्यो होइन। आमा आफ्नो साथीहरू, साथी हो क्या, साथीहरू यस्तरी स्कुल चाहिँ गएको यहाँ छतदेखि हेर्न त कति मजा आउँछ र चाहिँ जिस्काउन त अर्को कहिले जिस्काउँछ त्यो हुन सँगै हिँड्ने आफ्नो केटाहरू मजाले स्कुल गएको यहाँ छतदेखि हेर्दा त बास आनन्द के पुरै होइन, जन्नत स्वर्गै पुगे जस्तो लाग्छ कसम भनेको हो। अरू कहिले जिस्काउने हो त्यो मान्छेलाई, कति लागेको छिटो आइज न। हो कहाँ जानु लाग्यो? स्कुल? स्कुल पढ्छौ? त्यहाँ केटाकेटी जस्तो स्कुल जाने यार केटाकेटीहरू। अब म खुसी हुँदै थिएँ तर म अहिले फेरि दुःखी हुन्छु एकैछिन गाइस। म कुनामा गएर रुन्छु। रोएपछि कहिले देख्दैन। खुसी हुन पाउनमा दुखी हुने खबर याद आइहाल्छ कि। यो शनिबार, आज आइतबार, यो शनिबार एससीको रिजल्ट म त फकिङ जी। अब चाहिँ हेरौँ। अब मैले चाहिँ यस्तो हो कि मैले चाहिँ खतरा एउटा जङ फाइट लडेको छु। अनि फाइटमा चाहिँ मैले कतिवटा मान्छेको टाउको काटेँ, कतिवटा मान्छेको काटेन, कतिवटा मान्छेले मेरो के काट्यो होइन। अब त्यो चाहिँ रिजल्ट चाहिँ अब शनिबार आउँदैछ। केटीहरू पनि जान्छ त स्कुल त माथि कन्नै कसरी हेरेको मलाई त, मलाई देख्यो क्या कोही देख्यो जस्तो दुलोदेखि देखिन्छ क्या दुलोदेखि। तिमीहरू एसटीहरूले दुलो हाल्नुको कारण नि त्यो दुलो बुझ्न बुझ। तर आजको बिहान गुरु आए घाम त आए। ओके तिमीहरूलाई ब्राइटनेस यस्तो दामी तरिकाले देखाइदिन्छु। रोक तिमीहरूलाई हेर मस्त देखाइन्छ है। हेर यस्तो गर्ने यस्तो दामी मानिन्छ कसम भनेको सर सर सर। ओए धेरै उज्यालो भयो, देख्यो देख्यो केटा, देख्यो देख्यो होइन। दामी मान्यो नि, दामी मान्यो नि दामी। टुङ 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 टुङ।
Hello guys, thank you.
Happy birthday. So ma'am आज चाहिँ गोरे भाइको चाहिँ बर्थडे हो, हो कि नै?
यहाँ के भन्नु पऱ्यो बर्थडेमा?
यस।
यता यता यतापट्टि यतापट्टि हल्का गोरो मानिदिनु पऱ्यो नि, गोरे भाइ भएर
सो गाइस, आज मेरो बर्थडे छ, लाइक सब्सक्राइब ठोकिदिनु होला। 1 million guys, 1 million subscribe पुऱ्याइदिनु होला।
अलि जोसमा जोस भएन क्या जोस। ल आज ह्याप्पी बर्थडे। ए रोक रोक, तिमीलाई मैले हिजो मिठाई किनेको थिएँ एउटा मिठाई छ ल।
Thank you.
ल एउटा ठ्याक्कै हिजो मैले 10 रुपियाँको मिठाई किनेको थिएँ, अनि ठ्याक्कै अनि एउटा बचेको थियो ठ्याक्कै। अहिले तिमीलाई बिहानदेखि कसम कुनै मिठाई चाहिँ दिएन। सुरुमै एसटी मोहरले गोरे भाइको मुख मिठा हान्यो। ल अनि बर्थडे गिफ्टमा 1 मिलियन सब्सक्राइबर चाहियो भन्नु त।
यस, मलाई 1 मिलियन सब्सक्राइब चाहियो, प्लिज गरिदिनु होला लाइक सब्सक्राइब अनि कमेन्ट पनि गरिदिनु होला ह्याप्पी बर्थडे भनेर। ल त्यही हो।
ल गाइज अब चाहिँ 1 मिलियन पुग्छ आज फिक्सै, सब्सक्राइबर 1 मिलियन पुगिहाल्छ। अनि आज चाहिँ अनि स्कुल जाने हो कि आज? यहाँ आउनु, यहाँ आउनु, यहाँ बसेर
जाने हो।
आज यहाँ बर्थडेको के कुराकानी गर्नु पऱ्यो यहाँ त। त्यसै आज स्कुल जाने हो? आज नगए हुन्न?
मम्मीले
अनि स्कुल कति बजी बिदा हुन्छ?
3 बजे हुन्छ, 4 बजे छोड्छ।
4 बजे छोड्छु। घर कति बजी पुग्छौ? घर चाहिँ 4:30 बजीतिर पुग्छौ। अनि आज झन् बर्थडे भ्लग गराउनु भनेको त यार, नि स्कुल गएपछि तिमी के भ्लग गराउने?
बिदा भए पनि हुन्छ।
तेस्रो दिन गर्मी दिन, हिजोसम्म गर्मी दिनको बिदा भयो, तर ठ्याक्कै आजदेखि स्कुल आयो नि, आज गोरे भाइको बर्थडे हो क्या। बत्ले भाइ चाहिँ दोकानदेखि आएको छ कति कि। अनि अब चाहिँ अब बर्थडेको दिन स्कुल लाग्यो ठ्याक्कै अनलकी होइन। अनि तिमी आएपछि चाहिँ खतरा ठ्याक्कै 4 बजीदेखि खतरा गर्नुपर्छ है भ्लग। गोलु भाइ तँ पनि उठिस् यहाँ न, गोरे भाइ बर्थडे भन्दैन, ह्याप्पी बर्थडे भनिदिनुहोस् गोरे भाइले।
ह्याप्पी बर्थडे गोरे भाइ। Thank you मेरो भाइ।
मुखै देखाएन ल है खतरा अब चाहिँ। अनि सो फ्याम अनि चाहिँ अनि बर्थडे विस पनि गरियो। यो मैले चाहिँ हिजोको भ्लग छ त, त्यो हिजोको अभि देखेको छैनन्, यस्तो हिजोको भ्लग छ नि, हो त्यो हिजोको भ्लगमा चाहिँ मैले यो आजको आदि जोडेको।
अभि हल्का देखाइन।
अनि त्यसपछि अहिलेको चाहिँ अनि म ठ्याक्कै यो भ्लग चाहिँ तिमीलाई बर्थडे विस गरेर इन गर्ने भनेको थिएँ, अनि बर्थडे विस पनि गरेँ। अनि अहिले चाहिँ इन गर्नुपर्छ। अनि ल आजको इन ल भ्लग इन तिमीले गर।
कसरी
ठिकै अहिलेसम्म हेरिदिनुमा तपाईँ धेरै धेरै धन्यवाद। च्यानल सब्सक्राइब सपोर्ट मारे होइन, अस्ति जय नेपाल
जय नेपाल।
भन भ्लग इन गरेर भनेको जय नेपाल गरेर भ्याइयो। ल सो फ्याम अनि अहिलेसम्म हेरिदिनुकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। अनि अहिलेसम्म हेर्नुपर्छ भने भिडियोलाई हेर्नुहोस् भने च्यानल लाइक गरेर सपोर्ट दिनुहोस्, माया देखाइदिनु होला। अनि च्यानललाई नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्ने माया देखाइदिनु होला। हस् त जय, अब चाहिँ भ्लगमा के अरे बर्थडे भ्लगमा भेट्नुपर्छ। हस् त जय नेपाल।